स्वागत छ आजको यस भिडियोमा। हजुरहरू BBA, BITM, BBM, BPA, BHM, BBA finance अनि बीएमएस पढ्न चाहनुहुन्छ भने टियुले सिम्याट फर्म खोलिसकेको छ। आजको यस भिडियोमा सिम्याटको फर्म कसरी भर्ने, डकुमेन्ट के के चाहिन्छ, डकुमेन्ट कसरी अपलोड गर्ने, पैसा कसरी तिर्ने, कुन वेबसाइटबाट फर्म भर्ने सबै कुराको जानकारी दिनेछौँ। हजुरहरू भिडियो अन्तिमसम्म हेर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अब हजुरहरूलाई फर्म भर्नलाई सबभन्दा पहिले गुगल अथवा क्रोम अथवा कुनै गुगल ब्राउजरमा जानुहोला अनि त्यहाँ गएर हजुरहरू फ्याकल्टी अफ म्यानेजमेन्ट भनेर सर्च गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ, म फ्याकल्टी अफ म्यानेजमेन्ट भनेर सर्च गरिसकेँ। त्यसपछि हजुरहरू यहाँ पहिलो वेबसाइट हेर्न सक्नुहुन्छ, फ्याकल्टी अफ म्यानेजमेन्ट भनेर, त्योमा गएर क्लिक गर्नुहोला। अनि त्यसपछि हजुरहरूलाई यस्तो खुल्छ अनि एउटा चाहिँ सिम्याट एप्लिकेसन स्ट्याटस भनेर देखिन्छ अनि अर्को चाहिँ apply for BBA, BBM, BITM, BPA, BTTM, BHM, BMS, BBA finance CMAT 2026 भनेर हेर्न सक्नुहुन्छ। फर्म भर्नलाई यो एप्लाई फर बिबिएमा गएर क्लिक गर्नुहोला अनि हजुरहरूको यस्तो इन्टरफेस खुल्छ।
पहिला चाहिँ हजुरहरू त्यहाँ फोटो भन्ने रहेछ सबभन्दा माथि, त्यहाँ हेर्न सक्नुहुन्छ। त्यहाँ गएर फोटो राख्नुहोला आफ्नो सबैजना पासपोर्ट साइजको। अनि त्यो फोटोहरू चाहिँ जेपिजी, जेपिइजी, पिएनजीमा चाहिँ राख्नुहोला।
त्यसपछि हजुरहरूलाई केमा फर्म भर्नुपर्ने छ त्यो यहाँ सिलेक्ट गर्नुहोला। यति मध्ये जस्तै बिआइटिएम, बिबिए कुनमा फर्म भर्नु छ त्यो सिलेक्ट गर्नुहोला अनि कुन कलेजमा फर्म भर्नुपर्ने हुन्छ त्यो हजुरहरू यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ नेम इन ब्लक लेटर्स, हजुरहरू यहाँ ब्लक क्यापिटल लेटरमा आफ्नो नाम लेख्नुहोला इङ्ग्लिसमा। त्यसपछि यहाँ देवनागिरी नेपालीमा लेख्नुहोला। त्यसपछि यहाँ जेन्डर आफ्नो चुज गर्नुहोला अनि त्यसपछि हजुरहरू यहाँ अपाङ्ग हुनुहुन्छ भने हो, हुनुहुन्न भने नो लेख्नुहोला, यस अर नो। त्यसपछि हजुरहरू यहाँ डेट अफ बर्थ हेर्न सक्नुहुन्छ अनि डेट अफ बर्थ इङ्ग्लिसमा एडीमा लेख्दा चाहिँ नेपालीमा आफै चेन्ज हुन्छ। त्यसपछि हजुरहरू यहाँ इथनिसिटी भनेर हेर्नुहुन्छ। यो के हो भन्दाखेरि हजुरहरू कुन क्याटेगोरीमा पर्नुहुन्छ, ब्राह्मण, छेत्री, दलित, मधेसी कुन क्याटेगोरीमा पर्नुहुन्छ त्यो लेख्नुहोला अथवा सेलेक्ट गर्नुहोला। त्यसपछि हजुरहरू यतातिर रिलिजन भनेर हेर्न सक्नुहुन्छ, कुन धर्मको हुनुहुन्छ त्यो सेलेक्ट गर्नुहोला। त्यसपछि हजुरहरू आफ्नो इमेल नम्बर यहाँ राख्न सक्नुहुन्छ अनि त्यसपछि यहाँ मोबाइल नम्बर राख्नुहोला। त्यसपछि हजुरहरू यहाँ एड्रेस इन्फर्मेसन हेर्न सक्नुहुन्छ, कुन प्रोभिन्सको हुनुहुन्छ त्यो सेलेक्ट गर्नुहोला, कुन डिस्ट्रिक्टको हुनुहुन्छ त्यो सेलेक्ट गर्नुहोला। त्यसपछि एड्रेस टाइपमा गएर हजुरहरूको कुन हो, महानगरपालिका हो कि नगरपालिका हो, जे हो त्यो राख्नुहोला। त्यसपछि हजुरहरूको यहाँ एड्रेस टाइप नेममा आउनुहुन्छ अनि त्यो आफ्नो हजुरहरू पालिका, महानगरपालिका जो त्यसको नाम यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि हजुर आफ्नो टोलको नाम राख्नुहोला अनि वाडा नम्बर कति हो त्यो राख्नुहोला यहाँ। त्यसपछि यहाँ एसएलसी एसईई इन्फर्मेसन भनेर रहेछ, एसएलसी कुन इयरमा पास आउट हुनुभएको छ त्यो राख्नुहोला। त्यसपछि यहाँ बोर्ड हो एनइबी त्यो राख्न सक्नुहुन्छ, सबैको त्यही हुन्छ। त्यसपछि हजुरहरूको एसएलसी एसईईमा कति पर्सेन्टेज अथवा जिपिए आएको छ त्यो राख्न सक्नुहुन्छ अनि यहाँ एसएलसी अथवा एसईई दिनुभएको छ भने त्यसको सिम्बल नम्बर राख्नुहोला। त्यसपछि हजुरहरू यहाँ 11 12 इन्फर्मेसन भनेर आउन सक्नुहुन्छ, कुन इयरमा 11 पास गर्नुभएको थियो त्यो राख्नुहोला अनि कुन कलेजबाट त्यो यहाँ 11 कलेजमा नाम लेख्नुहोला। त्यसपछि कति जिपिए आएको थियो त्यो। त्यसपछि हजुरहरू यसमा 11 सिम्बल नम्बरमा आफ्नो सिम्बल नम्बर राख्नुहोला। त्यसपछि यहाँ पास गर्नुहोला। त्यसपछि हजुरहरू यहाँ 12मा आउनुहोला, 12 इयर कुन इयरमा 12 पास गर्नुभएको छ, कुन कलेजबाट पास गर्नुभएको छ, कति जिपिए आएको रहेछ। त्यसपछि यसमा चाहिँ 12 सिम्बल नम्बर, हजुरहरू आफ्नो सिम्बल नम्बर राख्नुहोला। त्यसपछि पास भइसक्नु भएको छ कि रिजल्टको वेटिङमा हुनुहुन्छ, रिजल्टको वेटिङमा हुनुहुन्छ भने रिजल्ट वेटिङ लेख्नुहोला। त्यसपछि हजुरहरू यहाँ फोटो खिचेर राख्नुहोला पहिला एसएलसी अनि एसईई जुन दिनुभएको छ त्यसको क्यारेक्टर सर्टिफिकेटको खिचेर राख्नु भएको छ भने सिधै चुज फाइलमा गएर क्लिक गर्नुहुन्छ भने यहाँ देखिन्छ होला हजुरहरूको, त्यहाँबाट राख्न सक्नुहुन्छ। अनि यो चाहिँ फोटोहरू जेपिजी, जेपिइजी, पिएनजी एन्ड पिडिएफमा अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि हजुरहरूको यहाँ क्लास 11को सर्टिफिकेट यहाँ अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि हजुरहरूको यहाँ क्लास 12 मार्कसिट एडमिट कार्ड भनेर रहेछ, त्यसमा गएर राख्न सक्नुहुन्छ। इफ हजुरहरूको सर्टिफिकेट आएको छैन भने एडमिट कार्डको फोटो राख्नुहोला। अनि एडमिसन गराउन जाने बेला सिम्याटमा पास भइसकेपछि त्यहाँ चाहिँ ओरिजिनल लग्नुपर्ने हुन्छ अथवा फोटोकपी लगे पनि हुन्छ। त्यसपछि हजुरहरूको पैसा तिर्ने पालो अनि 1000 रुपियाँ तिर्नुपर्ने हुन्छ। त्यसको लागि हजुरहरू सेभ एन्ड पेमा जानुहुन्छ। यो सबै फर्म भरिसकेपछि त्यसपछि हजुरहरूको कनेक्ट आइपिएस खुल्छ, त्यहाँबाट हजुरहरू पेमेन्ट गर्न सक्नुहुन्छ। हजुरहरूलाई फर्म भर्न आउँदैन अनि हजुरहरू तल दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामी चाहिँ हजुरहरूको फर्म पनि भरिदिनेछौँ। अनि यस्तै अपडेट भिडियोको लागि हजुरहरू च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला अनि कुनै समस्या परे कमेन्ट गर्न सक्नुहुन्छ, म कमेन्टको रिप्लाई दिनेछु। भिडियो हेर्नुभएकोमा धन्यवाद सबैजनालाई। अनि हजुरहरूलाई फेरि पनि भन्दैछु, कुनै प्रब्लम भयो भने तल कमेन्ट गर्न सक्नुहुन्छ, म हजुरहरूको फर्म भर्नलाई हेल्प पनि गर्नेछु।